स्याल भुइँयामा आएका मान्छेलाई उसले भनिदियो बाघलाई थुन्दैमा स्याल हुँदैन। हामीलाई सबैलाई थाहा छ स्याललाई चाहिँ पालेर पनि बाघ हुँदैन, स्याल स्यालै हो, बाघ बाघै हो।
भनेपछि तपाईँले रवि लामिछानेलाई स्याल भन्न खोज्नु भयो
त्यो स्यालभन्दा पनि अरू त के भन्ने मिल्ला र? त्यो पाँडे गाली गर्न र भन्नका लागि जसले पनि गर्छ त्यो कायरको कुरा हो। यो देशमा इतिहास चाहिँ उसले पढेन क्या। जसको नीति छैन, जसको सिद्धान्त छैन, जसको विचार छैन, उसले आफूलाई बाघ घोषणा गर्छ। न यहाँ जङ्गल छ न ऊ कुनै विचारको चाहिँ प्रतिनिधि हो। कतिपय मान्छे घरबार विहीन भएर बसेको देश हो। त्यस्तो परिस्थिति आउँदा लड्नेलाई चाहिँ अहिले हामीले यो देशमा बाघ भन्दैनौँ। त त्यसो हो भनेदेखि त बाघ त केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई पो बाघ भन्ने होला त। चरित्रले चाहिँ निर्धारण गर्छ क्या के हो भनेर। शरीर ठुलो हुँदैमा सिंह हुँदैन क्या, उससँग क्षमता छ कि छैन। यो देशमा मार्ने बेलामा, मारिने बेलामा हामी जस्ता मान्छे छाती ठोकेर गयौँ। जतिखेर यातना पाइन्थ्यो हामी त दुईवटा खुट्टा तुरुङमा राखेर ड्याङ्गा ड्याङ्गा पुलिसले कुट्थ्यो, तर पनि हामी कतै हारेनौँ। हामी रोक कराइदिने बोलिदिने मान्छे पनि कोही थिएन। अब अहिलेको हिरासत भनेको मावलो गए जस्तो रवि लामिछानेले टेलिभिजन हेरेको छ कि छैन भनेर तपाईँहरू लिएर आउनुहोस्, म कान काट्छु। यस्तो सेवा सुविधा लिएर बसेको मानिसले बाहिर आएर अनगर प्रचार गर्ने, यो देशलाई अस्थिरतातर्फ लाने।
भने
जहिले नै अभद्र व्यवहार हुँदैन, अभद्र व्यवहार हुने यातना युक्त चाहिँ हिरासत त हामीले भोग्यौँ। ससुराली गए जस्तो छ। कसैको निजी देवत्वकरण कसैलाई गरिन्छ भने, कसैलाई राक्षसीकरण गरिन्छ भने यो
उहाँले चाहिँ क्लिन चिट पाउँदै हुनुहुन्छ भन्ने उहाँहरूको छ क्या तर्क
होइन। ए बाबा, यो त भ्रमै भ्रमको खेती। यो देशमा 2-2 लाख मानिसहरू चाहिँ राजनीतिक प्रतिशोधको यहाँ 0% पनि गन्ध छैन।
क्या सर?
राजनैतिक प्रतिशोधको लागि व्यवस्थामा वैकल्पिक व्यवस्थाको लागि एउटा आउनु पर्यो र अब वैकल्पिक व्यवस्थाका लागि आउने नसकेपछि यही व्यवस्थाभित्र वैकल्पिक शक्तिको रूपमा आउनको लागि संविधान सम्मत सबैलाई खुला छ।
होइन,
त्यसो भए मेरो कुरा प्रतिशोधै साध्ने हो भने काङ्ग्रेस र एमालेमा त माओवादी जन्मिने थिएन। महत्त्वाकांक्षा यहाँको भन्दा परतिर चाहिँ बढी पैसा पाइन्छ, त्यहाँभन्दा अझ बढी परतिर पैसा पाइन्छ।
फेरि तपाईँले यो जनतालाई आरोपित गर्दै हुनुहुन्छ
जनताको काम भनेको सुख खोज्ने, जनताको काम चाहिँ आज एक कपडा लगाएँ भने भोलि अर्को लगाउँछु भनेर अगाडि बढ्ने नै हो।
भनि दिँदैछ। अब अर्को 84को उसमा चाहिँ 84मा चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछन् यिनीहरूले, जनताले चाहिँ बनाइदिन्छ, त्यो लेभलको म्यान्डेट दिन्छ, यिनीहरूले खेदेर केही पनि फरक पर्दैन भन्ने रासोपाका केन्द्रीय नेताहरूले नै अहिले त्यो तर्क गर्न थालिसक्यो भनौँ न एक हिसाबले।
पहिलो कुरा के हो भनेदेखि तपाईँको यो लोकप्रिय मिडियामा स्वस्थ, स्वच्छ, निष्पक्ष, स्वतन्त्र पत्रकारिता भनेर तपाईँहरूले चाहिँ नि लोगो बनाउनु भएको छ।
छ छ छ
तर तपाईँहरू चाहिँ कुनै पनि बहसमा कुनै पनि तथ्य प्रमाणहरू अगाडि पल्टाउनुहुन्न। यहाँ त यस्तो लेखेको छ, यो के हो भनेर तपाईँहरू सोध्नुहुन्न।
होइन नि, बोलेको कुरा रासोपाको नेताले त्यो बोल्नु भएको छ, त्यो त तथ्य प्रमाणै छ नि, हामीसँग भिडियोहरू नै छ नि सर।
त त्यसै कारणले व्यक्ति के बोल्छ, व्यक्ति बोलेको कुरा चाहिँ आधार प्रमाण हुँदैन।
होइन, रासोपा नै बोलेको छ भनौँ न, केन्द्रीय उपसभापति जो अहिले कार्यवाहक सभापति हुनुहुन्छ उहाँहरूले नै त्यो भनिरहनु भएको छ। हामी रवि लामिछाने जिउँदो रहँदासम्म उहाँ सभापति रहनुहुन्छ, उहाँ 84मा उहाँलाई प्रधानमन्त्री बनाउँछौँ, सिंहदरबारको गेटबाट भित्र छिराउँछौँ भनिरहनु भएको छ उहाँहरूले।
त अब यो दुनियाँमा न देउताको ईश्वरको पालामा चाहिँ थियो, न अहिले थियो। अब अहिले त के हो, नीतिले, विचार र सिद्धान्तले चाहिँ एउटा विधि बनाएर त्यो विधिसम्म ढङ्गले चल्ने हो र त्यो संस्था स्थायी हुन्छ। संस्थामा काम गर्ने मान्छेहरूको फेरबदल हुन्छ। त यसै कारणले त्यो संस्थाको चाहिँ अध्यक्षमाथि चाहिँ यदि ठुलो आरोप लाग्यो, अब उहाँले चाहिँ नि यो देशको स्वतन्त्र न्यायपालिकामा जाँदै हुनुहुन्छ, त्यसैले हामी अदालतलाई सहयोग गर्छौँ र अध्यक्ष अहिले उहाँलाई निलम्बन गर्छौँ र हामी अर्को अध्यक्ष लिएर आउँछौँ भनेर चाहिँ भन्न सक्नुपर्छ। त्यो चाहिँ विधिसम्मत चल्ने हो। यो चाहिँ कसैको निजी देवत्वकरण कसैलाई गरिन्छ भने, कसैलाई राक्षसीकरण गरिन्छ भने यो
भने उहाँले चाहिँ क्लिन चिट पाउँदै हुनुहुन्छ भन्ने उहाँहरूको छ क्या तर्क।
होइन। ए बाबा, यो त भ्रमै भ्रमको खेती। र अब तपाईँहरूको
अब तुरुन्त क्लिन चिट पाएर फेरि अझै बलियो भएर उहाँ अगाडि बढ्नुहुन्छ भन्ने छ।
अहिलेको रासोपा भनेको नितान्त रूपमा तथ्य र आधारमा बहस नगरिकन सञ्चार मिडियाहरूले यो देशमालाई कसरी उँभो लाउन सकिन्छ भन्ने पवित्र भावनाले बहस त गरेको होला, तर त्यसलाई चाहिँ अनर्गल प्रचारको रूपमा लगेर चाहिँ देशमा अस्थिरता पैदा गर्ने र त्यो अस्थिरताको उपज रासोपा हो। अब जनताले यो कुरा
त्यही त, जस्तो रवि लामिछानेले पनि अस्ति तपाईँको मिडियालाई छोटो प्रतिक्रिया दिँदै तपाईँको बाघ जेलभित्र खोरभित्र पस्ने बित्तिकै त्यो स्याल हुँदैन भनेर भन्नुभयो नि त।
जसको नीति छैन, जसको सिद्धान्त छैन, जसको विचार छैन, उसले आफूलाई बाघ घोषणा गर्छ। न यहाँ जङ्गल छ न ऊ कुनै विचारको चाहिँ प्रतिनिधि हो। जङ्गलमा भए जङ्गलको शेर हुन्थ्यो, बाघ होला, तर यो समाजमा ऊ विचारको प्रतिनिधि होइन र उसको चाहिँ नीति के हो, सिद्धान्त के हो र उसको वैकल्पिक सत्ता के हो, त्यो वैकल्पिक सत्ताको जससँग चाहिँ योजना छैन। अब त्यो मान्छेलाई प्रतिशोध साधिँदैन।
होइन, प्रतिशोध साध्नेहरूलाई उहाँहरूले त्यो साइन गर्ने बेला, पक्राउ पर्ने बेला अब यही हातले चाहिँ म यो जसले मलाई समाते यिनीहरूलाई जेल हाल्छु भनेर भन्नुभएको थियो।
यो भन्न त्यो पाँडे गाली गर्न र भन्नका लागि जसले पनि गर्छ, त्यो कायरको कुरा हो। यो देशमा इतिहास चाहिँ उसले पढेन क्या। यो देशमा 2-2 लाख मानिसहरू चाहिँ हिरासतमा वर्षौँ वर्ष बसेको देश हो। 3-3 लाख मान्छेहरू दैनिक तारिक खेपेर बसेको देश हो। कतिपय मान्छे घरबार विहीन भएर बसेको देश हो। त्यस्तो परिस्थिति आउँदा लड्नेलाई चाहिँ अहिले हामीले यो देशमा बाघ भन्दैनौँ। त त्यसो हो भनेदेखि त बाघ त केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई पो बाघ भन्ने होला त। अब यस्तो यो स्याल भुइँयामा आएका मान्छेलाई उसले भनिदियो बाघलाई थुन्दैमा स्याल हुँदैन। हामीलाई सबैलाई थाहा छ स्याललाई चाहिँ पालेर पनि बाघ हुँदैन। स्याल स्यालै हो, बाघ बाघै हो।
भनेपछि तपाईँले रवि लामिछानेलाई स्याल भन्न खोज्नु भयो?
त्यो स्यालभन्दा पनि अरू त के भन्ने मिल्ला र? मैले कुनै बेला तपाईँसँग पुष्पकमल दाहाल त बिरालो हो भनेको थिएँ नि। चरित्रले चाहिँ निर्धारण गर्छ क्या के हो भनेर। शरीर ठुलो हुँदैमा सिंह हुँदैन क्या, उसँग क्षमता छ कि छैन, त्यो क्षमतामा चाहिँ सानो फिस्टो पनि सिंहको जस्तो चाहिँ गर्जन गरेर जान सक्छ। त यसै कारणले कुनै त्यस्तो अप्ठ्यारो छैन। अब अफवाह कस्तो हेर्नुहोस्, यो देशमा मार्ने बेलामा मारिने बेलामा हामी जस्ता मान्छे छाती ठोकेर गयौँ। जतिखेर यातना पाइन्थ्यो हामी त दुईवटा खुट्टा तुरुङमा राखेर ड्याङ्गा ड्याङ्गा पुलिसले कुट्थ्यो, तर पनि हामी कतै हारेनौँ। हामी रोक कराइदिने बोलिदिने मान्छे पनि कोही थिएन, तर हामी एउटा विचारमा लाग्यौँ। अब अहिलेको हिरासत भनेको मावल गए जस्तो, ससुराली गए जस्तो छ, आनन्दसँग त्यहाँ बसाइ छ, मेजबान छ, सारा कुराको सेवा सुविधा छ। तपाईँहरू गएर हिरासतमा हेर्नुहोस्, रवि लामिछानेले टेलिभिजन हेरेको छ कि छैन भनेर तपाईँहरू लिएर आउनुहोस्, म कान काट्छु। यस्तो सेवा सुविधा लिएर बसेको मानिसले बाहिर आएर अनगर प्रचार गर्ने, यो देशलाई अस्थिरतातर्फ लाने।
भने उहाँले त हामीलाई चाहिँ एकदम अभद्र व्यवहार भयो हिरासतमा भनेर भन्नुभएको छ नि त।
जहिले नै अभद्र व्यवहार हुँदैन। अभद्र व्यवहार हुने यातना युक्त चाहिँ हिरासत त हामीले भोग्यौँ। अहिले त सुधार के त
एउटा पूर्व उप प्रधानमन्त्री भइसकेका मान्छेमाथि अभद्र व्यवहार, यातना दिइयो, त्यहाँ तपाईँको अदालतमा समेत गोली गट्ठासहित गइयो।
होइन। अदालतमा सुरक्षाको जिम्मा लिने मानिसहरू, सुरक्षा निकायहरूले उसलाई चाहिँ के वरपर फुलमाला लाएर लानुपर्ने। अपराधी भइसकेपछि देशको राष्ट्रपति नै परोस्, अपराधी भइसकेपछि राज्यको उपस्थिति हुन्छ
भने अपराधी हुनुभएको छैन, अनुसन्धानका लागि जानुभएको हो, आरोप चाहिँ लागेको छ।
होइन। जसलाई आरोप लागिसक्यो, आरोपित भइसकेपछि अपराधी घोषणा हुन त बाँकी छ त, सरकारले त गर्यो नि, अदालतले चाहिँ प्रमाणित गर्न बाँकी छ। तर त्यो अदालतमा लाँदा ल्याउँदा सुरक्षाको जिम्मा त त्यो लानेको हुन्छ नि, दायाँ बायाँ भए त उसको जागिर जान्छ। ऊ बस्ने हिरासतमा चाहिँ त्यो सुरक्षा अधिकारी बस्नुपर्छ भने उसले चाहिँ आफ्नो सुरक्षा चाहिँ जहाँ पनि दिनु पर्यो र राज्यको उपस्थिति देखाउनु पर्यो। अब तपाईँहरूलाई हतकडी लगाएको होला, मलाई चाहिँ नि हिरासतबाट निकाल्दा म हतकडी पनि अगाडि होइन, म त पछाडि लगाएर मात्रै निस्किन्छु भनेर भन्ने मानिस हो म। त्यसरी त हतकडी लगाउने पनि त्यो राष्ट्रको चाहिँ उपस्थिति, राज्यको उपस्थिति पनि हो र बन्दीको सुरक्षा पनि हो। यो दुवै कुरा चाहिँ त्यसमा छ। तर त्यसलाई अपमानको रूपमा लिइन्छ भने अपमानको रूपमा लिँदा के हो भन्दा म राज्यद्वारा आरोपित भएँ, आरोपित व्यक्तिमाथि गरिने कानुन सम्मतको यो कार्य हो। ऊ आफू गृहमन्त्री हुँदा त किन चाहिँ त्यो कानुन नबनाइदिएको त? हतकडी चाहिँ जति छन् नि हिरासतमा त्यो सबैलाई लगेर चाहिँ खोलामा फ्याँकिदिनु। जस्तो 38 सालमा तुरुङ जति कुना राख्न पाइँदैन है भनेर राज्यले निर्णय गर्यो।
अब थुनामा जाँदा त तुरुङ छैन भनेर ढुक्क भएर गएको त फरे भरे त तुरुङ्गै हाल्यो। अनि यो तुरुङ त चाहिँ सरकारले हटायो तैँले किन राख्छ? त्यो त तिम्रो जस्तो कराउनलाई कागजमा गरेको त यहाँ त हामी त राख्छौँ।
होइन, यो उहाँहरूले त राजनीतिक प्रतिशोध बाहेक यो अर्को केही पनि होइन भनिरहनु भएको छ क्या सर।
त राजनीतिक प्रतिशोधको यहाँ 0% पनि गन्ध छैन। राजनैतिक प्रतिशोधको लागि व्यवस्थामा वैकल्पिक व्यवस्थाको लागि एउटा आउनु पर्यो र अब वैकल्पिक व्यवस्थाका लागि आउने नसकेपछि यही व्यवस्थाभित्र वैकल्पिक शक्तिको रूपमा आउनको लागि संविधान सम्मत सबैलाई खुला छ।
होइन
त्यसो भए मेरो कुरा प्रतिशोधै साध्ने हो भने काङ्ग्रेस र एमालेमा त माओवादी जन्मिने थिएन।
हो, त्यही त सर। जस्तो केपी ओलीले चाहिँ अब उहाँ अहिले हिरासतमा गइसकेपछि रवि लामिछाने केपी ओलीले चाहिँ के भनिरहनु भएको छ भन्नुहुन्छ भने अब सार्वजनिक मिडियामै क्या त्यो आवश्यक पनि छैन। रवि लामिछाने अमेरिकाबाट फर्केपछि मैले जागिर दिएको हो, मैले लगाइदिएको थिएँ यसो गरी खाऊ बाबु भनेर टेलिभिजनमा, उहाँबाट त्यहाँ गऱ्यो बोल्न जाने अलिअलि, त्यहाँबाट अलिकति उभिएर बोल्न जानु, त्यसो गाली गर्न सिक्यो, यताउता गऱ्यो, मैले जागिर लगाइदिएको जबलेस भएको बेलामा चाहिँ भनिरहँदाखेरि देशको प्रधानमन्त्रीले त्यो टिप्पणी गरिरहँदाखेरि यत्रो मान्छे तपाईँको विदेशी रहेछ, यो कुरा चाहिँ ख्याल गर्नु पर्दैन भने, यो के बोल्दैछु मैले भन्ने चाहिँ अलिकति ख्याल गर्नु पर्दैन भने देशको प्रधानमन्त्रीले।
मानिस विदेश गएको मानिस चाहिँ किन गएको? यो देशमा रोजगारको अभाव भयो, त्यहाँ गएर चाहिँ रोजगारी लिएर आएर आफ्नो परिवार धान्ने र सुखी र समृद्धि बन्नकै लागि मानिस रोजगारीमा गयो।
होइन, जनताले पत्याउन छाडे, विदेशबाट आएकोलाई मैले रोजगार दिएँ भन्ने अनि यहीँ भएकोलाई चाहिँ किन नदिएको भन्ने भयो कि अहिले जनताहरूले त्यो खाडीमा रहेका जनताहरूले अहिले सामाजिक सञ्जाल मार्फत त्यो भिडियोहरू चाहिँ पोस्ट गर्न थालेका छन् क्या सर।
अहिले तपाईँ पनि अहिले रोजगारीमा
धेरै हावादारी कुरा नगर्नुहोस् भन्न थाले उहाँहरूले त्यताबाट।
तपाईँ पनि अहिले रोजगारी स्वरोजगारीमा तपाईँ काम गरिराख्नु भएको छ। तपाईँलाई कसैले रोजगारी दिएको होइन, मात्र यो राज्यले व्यवस्थित गरेको छ तपाईँको कामलाई भने नागरिक चाहिँ रोजगारका लागि आफू पनि तयार हुनुपर्छ। यो रोजगार चाहिँ तँलाई ला भनेर घरमा लगेर कसैले दिन्न, खोजी गर्नुपर्छ।
वातावरण त बनाइदिनु पर्यो नि सर,
होइन, वातावरण छ, वातावरण नभएको होइन, वातावरण छ, एकदम वातावरण छ, वातावरण नभएको कुरा छैन।
वातावरण छ। अनि के कुराले रोक्यो त जनतालाई रोजगारी पाउनुबाट?
महत्त्वाकांक्षा यहाँको भन्दा परतिर चाहिँ बढी पैसा पाइन्छ, त्यहाँभन्दा अझ बढी परतिर पैसा पाइन्छ।
फेरि तपाईँ यो जनतालाई आरोपित गर्दै हुनुहुन्छ।
जनताको काम भनेको सुख खोज्ने, जनताको काम चाहिँ आज एक कपडा लगाएँ भने भोलि अर्को लगाउँछु भनेर अगाडि बढ्ने नै हो।
होइन, विदेशिनु रहर होइन, बाध्यता छ नेपालमा भन्छन् त सबै जनताले।
यो बाध्यता भन्छ। त्यसो भएदेखि त नि बाँच्ने बाध्यता छ, बाँच्ने बाध्यता भयो भनेर मान्छे मर्छ। त्यसरी त बाध्यता होइन। यहाँको भन्दा मलाई अझ राम्रो चाहियो, म यहाँ 5 रुपियाँ 500 रुपियाँ मासिक कमाउँछु भने त्यहाँ जाँदाखेरि म 5000 कमाउँछु। अब मेरो छोरो सिए पास गरेको अमेरिका गयो, किन गएकै? यहाँको सानमान पहिचान रुचेन, तँलाई त्यहाँ घुम्न, यहाँ पैसा धेरै हुन्छ, म यहाँ 10 लाख कमाउने भएँ। ल 10 लाख कमाउने हो भने त पैसाका लागि हो मानिस भन्छ।
होइन, विदेशबाट आएको तपाईँ किसानकै कुरा गरौँ न, विदेशबाट आएको तरकारी तपाईँको यताउता फलाफल बिकिरहेको छ त्यो विषादी हालेको, तर जुन अर्ग्यानिक छ यहाँको किसानले उत्पादन गरेको त्यसलाई मान्छेले किन्दैन, न सरकारले सुन्छ।
म उदाहरण
हामी किन्छौँ भने सरकार चाहिँ अग्रसर हुनु पर्यो नि, बिकेन भने।
यहाँ यो हो, यहाँ यो चाहिँ समस्या हो। जहाँ समस्या हो त्यो समस्याको बारेमा हामीले बहस र छलफल गऱ्यौँ भने त्यसले चाहिँ एउटा निकास दिन्छ। त्यसैले वैदेशिक विदेशबाट आउने तरकारी रोकौँ र देशमा चाहिँ तरकारी खेती गरेर अर्ग्यानिक खेती चाहिँ नि गरौँ, बढाउँ र त्यसलाई
त्यही त, त्यो त सरकारले गरेको छैन नि त, त्यतातिर सरकारको ध्यान छैन क्या सर। त्यो विषादी मिसाएकोमा चाहिँ कमिसन कसरी खाने, अहिलेको ओली नेतृत्वको सरकारको ध्यान चाहिँ त्यता छ।
स्थानीय तहले यो ओली नेतृत्वको सरकार चाहिँ यो परम्परागत रूपमा उभिएको ओली सरकारको नेतृत्व होला। ओली कै सरकार बनेपछि चाहिँ यस्तो चाहिँ सबै सारस्वत बनेको छैन।
होइन, जुन जुन जसको नेतृत्वमा सरकार बनेपछि यही हुन्छ क्या, विदेशबाट आएको तरकारी सामानमा कमिसन खाने, नेपाली किसानलाई चाहिँ मारिदिने।
त्यसो भए तपाईँले त्यसो भए यसो गरौँ न त, त्यसो भए यसो गरौँ न त, ओली सरकार ओली नै प्रधानमन्त्री भएपछि यो कुरा आएको हो। ओलीभन्दा पूर्व प्रधानमन्त्रीहरू हुँदा यो देशको राष्ट्रियता, सार्वभौम सत्ता, सब अखण्डता चाहिँ सुरक्षित पनि थियो, नेपालीहरू चाहिँ सुखी समृद्धिमा थिए।
त्यो भनेको छैन, तर सबै जो आए पनि त्यही भयो क्या।
जो
त्यही भएर त यो गणतन्त्रप्रति वितृष्णा जाग्यो, निराशा पनि यतिसम्म आइसक्यो कि सर तपाईँको एउटा रङ्गशालामा गएको प्रधानमन्त्रीलाई मारौँ भन्न थालिसके जनताले।
मानिसको यो राम्रो हो त, यो देशको इज्जत रह्यो त, कस्तो जन्मियो त अब?
होइन, त्यो त अराजक हो, अराजक हो, तर निराशाको पराकाष्ठा हुन्छ नि सर।
हो, यो उग्रताको हो, यो निराशाको होइन,
हो, यो चाहिँ गलत हो, यो भन्नु हुँदैन। आफ्नो देशको प्रधानमन्त्रीलाई सम्मान गर्न जान्नुपर्छ, तर निराशा चाहिँ यतिसम्म पराकाष्ठा भइसक्यो अरे क्या।
यो निराशा होइन, यो निराशा होइन।
खेलाडीहरू देशको लागि खेल्छु भन्ने खेलाडीहरू चाहिँ तपाईँको विदेशिन थालिसके, सेवा सुविधा छैन
होइन, एउटा राम्रो कामलाई गरिराखेकोलाई हामी नराम्रो पोखरीमा नडुबाउँ। तपाईँले भन्नुभयो यो निराशा होइन, यो अश्लीलता हो, यो चाहिँ अभद्रता हो, यो अशिष्टता हो र यसको उर्वर, यसको प्रतीक चाहिँ घन्टी भयो। के देशमा चाहिँ वैकल्पिक शक्ति बन्नका लागि, व्यवस्थाका लागि हामी नलडेको हो र? लडेको हो, तर हामी शिष्टतामा लडेको हो, संस्कारमा लडेको हो, सिद्धान्तमा लडेको हो। त्यसर्थ रवि लामिछानेसँग चाहिँ न उसका कार्यकर्तासँग नीति छ, न सिद्धान्त छ, मात्र चाहिँ अभद्रता छ, एकदम चाहिँ उच्छृङ्खलता छ, अशिष्टता छ। तपाईँहरूको अहिले चाहिँ यसरी म इन्टरभ्यू दिइरहेको छु, भरे फेसबुकमा हेर्नुपर्छ, त्यहाँ चाहिँ पाँचौँ हजार आउँछन्, ती के आउँछन्? गाली आउँछन्, त्यहाँ कुनै नीति विचार र सिद्धान्तका कुरा आउँदैनन्। त्यसर्थ त्यस्तो
भने त्यो आम जनताको निराशा हो क्या सर।
त्यो आम जनता होइन क्या, त्यो आम जनतालाई दिग्भ्रमित गर्ने भाइरसहरू हुन्।
होइन, सामाजिक सञ्जाल भने त अहिले त रियल जनताको सोसल मिडिया भने त रियल जनताको मिडिया हो भन्छ नि त।
रियल जनताको मिडियामा हो मैले भने
अमेरिकैकै राष्ट्रपतिदेखि एलोन मस्कहरू त्यो भन्न थालिसके।
त ए बाबा, यो चाहिँ जनताको ढुकढुकीको रूपमा नै मिडिया चाहिँ हो, तर भाइरसको रूपमा यी धेरै आए र त्यो भाइरसहरूले जनतालाई दिग्भ्रमित बनाउने काम चाहिँ भयो भन्न खोजेको हो।
होइन, त्यही त, जस्तो हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ होइन, जस्तो तपाईँको।